प्रमाणपत्र चाहिँ अस्ति हामीले यो धरान डेमा लोकदोहोरी गाएको थियौँ। त्यो धरान डेमा लोकदोहोरी गाउँदाखेरि यो प्रमाणपत्र दिनुभएको उहाँहरूले। अब मेयर हर्क साम्पाङज्यूले, मेयर साहबले गर्नुभएको कामहरू त के अरे नराम्रो लाग्ने त कुरा आउँदैन, होइन? पहिला पनि अब धेरै मेयरहरू आउनुभयो, उहाँहरूले पनि अब राम्रो गरेकोलाई राम्रो भन्नुपर्छ, होइन? अब मैले चाहिँ मेयर हर्क साम्पाङज्यूको चाहिँ कामहरू मैले देखेको चाहिँ, प्रष्ट मैले देखेको चाहिँ उहाँको एजेन्डा चाहिँ पानीको हो, होइन? पानीको हो। त्यसमा पानीको लागि चाहिँ उहाँले लागि पर्नु भएको छ, ज्यान दिनुभएको छ, एकदमै के अरे एकदमै श्रम गर्नुभएको छ पानीको लागि चाहिँ, होइन? त्यसै गरी म चाहिँ अब एकल महिला हो। म अहिले एकल महिला भएको चाहिँ 16-17 वर्ष भयो। मैले चाहिँ त्यति श्रीमानको बाटो पनि हेर्दिनँ थिएँ, तर श्रीमान खसेपछि चाहिँ अब त्यो त बाध्यता नै पर्यो, होइन? तर एकल महिला भएर पनि मैले अहिलेसम्म व्यवसाय गरेको 23-24 वर्ष लाग्यो, 24 वर्ष लाग्यो। तर मैले एक्लैले सङ्घर्ष गरिराखेको छु, होइन? एक्लै सङ्घर्ष गरिरहेको छु, पिर व्यथा सबै आफैले खपेर एक्लै सङ्घर्ष गरिरहेको छु। तर मान्छेले दुःख गर्दाखेरि के अरे केही न केही हुन्छ। म एकल महिला भएर पनि मैले सुरुमा 50,000देखि मैले व्यवसाय सुरु गरेको हो। त दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ। मेहनत गर्यो भने मेहनतको फल खान पाइन्छ। मैले के अरे करिब करिब 50,000बाट सुरु गर्दाखेरि कम्तीमा पनि मैले जस करोडभन्दा चाहिँ कम कमाइनँ, होइन? तर मैले अब कमाएर पनि आफ्नो दुई भाइ छोराहरूलाई पनि आफ्नो आफ्नो बाटो देखाएँ। मैले
आदरणीय दर्शकवृन्दहरू, यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तोता इन्द्र लिम्बू। हामी जहिले पनि समाजभित्रका कथाहरू लिएर आइसकेका छौँ र आउने गर्दछौँ। र त्यसै गरिकन आज एकजना एकल महिला जसले चाहिँ 50,000को होटल व्यवसाय सुरु गरेको अहिले करोडौँको मालिक भइसकेको छ। उहाँले कसरी 50,000 होटल व्यवसाय सुरु गरेर चाहिँ करोडौँको मालिक भए, एकल महिलाको जीवन कथा, सङ्घर्ष कथा लिएर आइसकेको छु। तपाईँहरूको आफ्नो मित्र इन्द्र लिम्बू। अनलाइन हेरेकोलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन। सबैको जय होस्। नमस्कार। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। सन्चै हुनुहुन्छ?
सन्चै।
हजुर दिलु सुब्बा एकल महिला पनि हुनुहुन्छ। हजुरले 50,000बाट व्यवसाय, होटल व्यवसाय सुरु गर्नुभएको, करोडौँको व्यवसाय अहिले बनाउनु भएको छ, होइन? त्यो बिचमा धेरै सङ्घर्ष गर्नुभएको छ, मेहनत गर्नुभएको छ। त्यो विषयमा अलिकति हामी बुझ्ने कोसिस गर्दछौँ र हेर्नुभएका दर्शकवृन्दहरूको लागि पनि एउटा यो मोटिभेसन हुने गर्दछ। उहाँले 50,000को व्यवसाय सुरु गरिसकेपछि अहिले करोडौँको व्यवसायको मालिक कसरी भयो त भन्ने विषयमा यो एकदम तपाईँ हामी सबैलाई यो सम्बन्धी ज्ञान लिनु एकदम राम्रो कुरा हो। त्यसै गरिकन हजुरको परिचय दिनुहोस् न।
सेवारो, नमस्कार। म दिलु सुब्बा, आबद्ध संस्थाहरूको पनि परिचय दिन चाहन्छु। आबद्ध संस्थाहरू चाहिँ किराँत याक्थुङ चुम्लुङ प्रदेश समितिको प्रदेश सदस्य र किराँत याक्थुङ चुम्लुङ लिम्बू सांस्कृतिक परिषदको केन्द्रीय सदस्य र यता पार्टीमा चाहिँ म सङ्घीय सदस्य र महिला मञ्चको महासचिवमा आबद्ध छु। धन्यवाद।
हजुरको जन्म चाहिँ कुन ठाउँमा भएको?
मेरो जन्म चाहिँ धनकुटा जिल्ला चौबिसे गाउँपालिका।
हजुरको बाल्यकाल चाहिँ कसरी बित्यो होला?
मेरो बाल्यकाल चाहिँ अब म सानो हुँदाखेरि, त्यस्तै 6-7 वर्षको उमेर हुँदाखेरि चाहिँ मलाई उता इन्डिया लानुभएछ बुवाहरूले। अनि फेरि 12 वर्षको उमेर पुगेपछि चाहिँ यता नेपाल ल्याउनु भएछ। अनि नेपाल ल्याउनु भएपछि चाहिँ मैले यही धरानमै हो, मेरो बाल्यकाल हुर्केको धरानमै हो।
कति सालमा यो वैवाहिक बन्धनमा, होइन, बाँधिनु भयो तपाईँ?
म त्यस्तै 16-17 वर्षको थिएँ होला।
हजुरको मङ्नी बिहा हो कि प्रेम विवाह हो?
हाम्रो मग्नी जस्तै हो, मग्नी नै हो।
मग्नी जस्तै हो। अनि अलिक पछाडि हुन्छ नि, अब केही समय पछाडि चाहिँ हजुरको श्रीमान पनि होइन को निधन पनि भयो, स्वर्गारोहण भयो।
हजुर हजुर।
कति सालतिर उहाँको चाहिँ र के भएर निधन हुन पुग्यो
उहाँको निधन चाहिँ अब त्यस्तै हो, उहाँको बिमारी चाहिँ त्यस्तै सुगर प्रेसर थियो। उहाँ खस्नुभएको चाहिँ अहिले त्यस्तै लगभग 16-17 वर्ष लाग्यो।
लगभग? त्यसपछि तपाईँ एकल महिला भएर अब जिन्दगीलाई चाहिँ होइन अगाडि बढाउनु पर्छ भनेर अगाडि बढ्नुभयो होइन। त्यतिखेर चाहिँ हजुरको बालबच्चा कतिजना थियो श्रीमान खस्दाखेरि?
मेरो के अरे बालबच्चा चाहिँ दुईजना छोरा हो, दुईटा छोरा। अनि तर मैले यो व्यवसाय सुरु गर्दाखेरि चाहिँ मेरो श्रीमान हुनुहुन्थ्यो,
जब 50,000को व्यवसाय सुरु गर्नुभयो, होटल व्यवसाय 50,000 भन्दाखेरि श्रीमान हुनुहुन्थ्यो।
श्रीमान हुनुहुन्थ्यो। अनि उहाँ खस्नु भएपछि चाहिँ मैले फेरि मैले पहिला सानो सुरु गर्दाखेरि चाहिँ मैले रेस्टुरेन्ट सुरु गर्दा चाहिँ 50,000बाट सुरु गरेको हो।
तपाईँले 50,000बाट व्यवसाय सुरु गर्दै गर्दाखेरि कसैले होइन होटल व्यवसाय गर्नुपर्छ होइन, यसमा फाइदा छ भनेर कसैले हुन्छ नि तपाईँलाई ज्ञान गुण दिएर यो व्यवसायमा लाग्नुभएको कि आफ्नै अन्तरन मनले नै लाग्नुभएको?
होइन, त्यसमा चाहिँ मलाई कसैले पनि त्यस्तो ज्ञान त दिनु भएन। तर म अब सानोमा पनि मेरो माइती घर चाहिँ यहाँ सदन रोड, सदन स्कुल अगाडि हो। अनि म अलिकति अब बजारमै 12 वर्षको उमेरदेखि बजारमै हुर्केँ होइन। त्यसले गर्दाखेरि यसो हेरेर देखेर पनि आफ्नै मनले होइन यो के अरे यसो दोकानहरू व्यवसायहरू पो सानोतिनो सुरु गर्नुपर्छ होला भन्ने हिसाबले अनि सुरु गऱ्यौँ। सुरु गर्दाखेरि चाहिँ मेरो श्रीमान हुनुहुन्थ्यो। अनि यहाँ मेरो सदन रोडमा मैले सुरु गरेको हो। मेरै माइती घरको मुनिको फ्ल्याटबाट मैले सुरु गरेको। अनि त्यहाँदेखि चाहिँ मैले त्यहाँ 2-3 वर्ष गरेँ। त्यहाँदेखि फेरि पछाडि चाहिँ यता यो पुतली लाइन दर्शन बजारमा गरेँ मैले रेस्टुरेन्ट, चुम्लुङ रेस्टुरेन्ट 4 वर्ष जस्तो गरेँ मैले।
ठिक छ, हजुरले 50,000 व्यवसाय सुरु गर्दै गर्दा होइन, अब हजुरले व्यवसाय चाहिँ हुन्छ नि यो होटल सम्बन्धी नै गर्नुभयो, होटल व्यवसाय गर्नुभयो।
होटल सम्बन्धी नै हो, रेस्टुरेन्ट जस्तै।
अब भनेपछि 50,000को व्यवसाय गर्दै गर्दाखेरि अब त्यो 50,000 होइन अब होटल नचलेर डुब्ने हो कि त्यस्तो मनमा लागेन?
होइन, त्यस्तो त लाग्यो मलाई कि त्यस्तो लाग्यो।
यो किन भन्दा तपाईँले यो सम्बन्धी ज्ञान पनि थिएन तपाईँसँग।
ज्ञान थिएन मसँग, होटल अब चलाउने त्यस्तो नलेज थिएन मसँग।
मान्छे जुवा खेलेको जस्तै 50,000
डुबे पनि जेसुकै होस् अब सिक्नुपर्छ भन्ने हिसाबले अनि मैले सुरु गरेँ। मेरो श्रीमान पनि हुनुहुन्थ्यो, तर उहाँ चाहिँ प्राय काठमाडौँ बस्नुहुन्थ्यो, जग्गाको काम गर्नुहुन्थ्यो होइन, काठमाडौँ बस्नुहुन्थ्यो। म एक्लैले चलाउँथेँ,
चल्यो होटल।
चल्थ्यो, एकदमै राम्रो चल्थ्यो।
मान्छे होटल व्यवसायमा 50,000 लगानी गरेपछि चल्यो।
अब बिहान
के के बेच्नुहुन्थ्यो होटल व्यवसायमा?
मेरोमा त्यस्तै हो, अब यस्तै चाउमिनहरू, थुक्पाहरू, अनि यो तोङ्बा, अनि कोदोको रक्सी, यस्तो चलनी अब पनि बेच्थेँ म क्वार्टरहरू।
लगभग दिनमा कति जति कलेक्सन हुन्थ्यो?
कलेक्सन अब त्यतिखेरको समयमा अब धेरै बिक्यो भनेको त्यही 2000-2500 त्यतिखेरको समयमा।
मान्छे 50,000 लगानी गर्दा पनि त्यो समयमा पनि लगभग लगभग 60-70 हजार कहीँ जाँदैन थियो महिनाको,
होइन, महिनामा त हुन्थ्यो त्यस्तो।
हुन्थ्यो 60-70 हजार। त्यसपछि त्यो 50,000को लगानी गरेको होटल व्यवसायलाई छोडेर अलिकति ठुलो व्यवसाय गरौँ भन्ने मन तर्फ लाग्नुभयो,
अलिकति ठुलो, अलिकति व्यवस्थित ठाउँमा चाहिँ गरौँ भन्ने चाहिँ मन लाग्यो। त्यस्तो मेरो के अरे मन बढेपछि अनि मैले फेरि यो पुतली लाइनमा दर्शन बजारमा गरेँ। दर्शन बजारमा चाहिँ मैले रेस्टुरेन्ट नै गरेँ।
रेस्टुरेन्ट चलाउनु भयो।
त्यतिखेर चाहिँ श्रीमान यतै हुनुहुन्थ्यो।
त्यतिखेर चाहिँ लगानी कतिमा लगानीमा गर्नुभयो रेस्टुरेन्ट?
त्यतिखेरको लगानी चाहिँ मात्रै 1,30,000,
मान्छे 50,000बाट बढेर रेस्टुरेन्ट 1,30,000मा पुग्नुभयो, सुरु गर्नुभयो। त्यसपछि रेस्टुरेन्ट
1,30,000मा सुरु गरेँ। अनि 1,30,000मा सुरु गरेर अब राम्रै नै थियो भन्नु पर्यो, किनभने पहिला मभन्दा अगाडि चलाउनेहरूले चाहिँ अब 3 महिना 6 महिना मात्रै त्यहाँ टिक्ने, तर मैले चाहिँ त्यहाँ करिब करिब 4 वर्ष जस्तै चलाएँ मैले।
राम्रै चल्यो त्यो पनि, राम्रै भयो।
त्यहाँ चाहिँ राम्रै नै भयो।
त्यहाँ चाहिँ कति हुन्थ्यो दिनको लगभग?
त्यहाँ त अब अलिकति बजार पनि पर्यो होइन, बजार पनि पर्यो, त्यहाँ त राम्रै हुन्थ्यो त्यतिखेर। त्यस्तै कहिले अब 5,000 6,000 त्यस्तै बढ्दै गयो, बढ्दै गयो।
बढ्दै गयो। हेर्नुहोस् त, 50,000को लगानी गर्दाखेरि 60-70 हजार कमाउनु भयो।
हजुर,
लगभग तपाईँको यो कति भन्नु, 1.5 लाख होइन, 1,30,000को लगानी गर्दाखेरि दिनमा 5-7 हजार हुन्थ्यो भनेपछि लगभग लगभग 1 लाख प्लसै हुन्थ्यो।
1,30,000। हजुर हजुर।
अनि त्यहाँ चलाइसकेपछि फेरि तपाईँले अर्को होटेल, अर्को व्यवसाय गर्नु सुरुवात गर्नुभयो।
त्यहाँ चलाएँ मैले करिब 4 वर्ष जस्तो। 4 वर्ष जस्तो त्यहाँ चलाएपछि त्यस पछाडि फेरि मलाई त्यो गेस्ट हाउस चलाउने मन भयो।
हजुर, गेस्ट हाउस, रेस्टुरेन्ट छोडेर गेस्ट हाउस चलाउँछु भनेर।
अनि म गेस्ट हाउस चलाउनु पर्यो, गेस्ट हाउस चलाउनु पर्यो भन्ने चाहिँ मलाई त्यस्तो मन लाग्न थाल्यो।
हजुर हजुर,
अब म यो रेस्टुरेन्टमा चाहिँ बेचेर अब गेस्ट हाउस नै चलाउँछु भन्ने हिसाबले चाहिँ मैले फेरि यो थाना मुन्तिर यहाँ त्यहाँ मुन्तिर मैले चुम्लुङ होटल नै हो, चुम्लुङ होटल नै मैले कति भने करिब 9 वर्ष जस्तो चलाएँ। तर गेस्ट हाउस हो, hotel guest house, hotel guest house हो।
Guest house, hotel guest house भनौँ न, राम्रै चल्यो। दिनमा कति जति हुन्थ्यो लगभग होटल गेस्ट हाउसमा चाहिँ?
होटल गेस्ट हाउसमा त दिनमा अब त्यो भन्नै सकिँदैन थियो, कहिले अब 20-25 हजार पनि हुन्थ्यो, कहिले यसो 10-12 हजार मात्रै पनि हुन्थ्यो होइन। अनि त्यस्तै म्याक्सिमम् त्यस्तै हुन्थ्यो।
जस महिनाको लगभग 3-4 लाख रुपियाँ कहीँ जाँदैन थियो, हुन्थ्यो।
हुन्थ्यो त्यो त, हुन्थ्यो, बढ्दै गयो।
भने चाहिँ बढ्दै गयो, 50,000बाट 1,30,000, 1,30,000बाट होटल लजमा चाहिँ कति लगानी गरेर चलाउनु भयो त्यो समयमा तपाईँले?
त्यो माथि पुतली लाइनको छोडेर, रेस्टुरेन्ट छोडेर यता गेस्ट हाउस सुरु गर्दाखेरि चाहिँ मैले त्यस्तै 3.5 लाख जस्तोले सुरु गरेको।
भनेपछि काम गर्दै जाँदाखेरि झन् आँट आउँदै गयो तपाईँलाई।
आँट आउँदै गयो, मलाई अलिकति नलेज पनि हुँदै गयो होइन, नलेज पनि हुँदै गयो व्यवसाय। अनि म फेरि होटल एसोसिएसनको सदस्य पनि बनेको थिएँ होइन। अरू अब होटल एसोसिएसनको साथीहरूको हेरेर पनि अलिकति मलाई आँट बढ्यो होइन। त्यो भएपछि त्यहाँ गेस्ट हाउस चाहिँ मैले 3.5 लाखबाट सुरु गरेको, राम्रै हुन्थ्यो। मैले
जस्तै अब हजुर चाहिँ श्रीमान हुँदा होइन, श्रीमान हुँदा र अब श्रीमानको निधन पछाडि एकल महिला हुँदाखेरि धेरै फरक पाउनुभयो होला, के के फरक पाउनुभयो हजुरले?
हजुर मैले अब त्यो त धेरै फरक पाइन्छ। अब मैले यो पुतली लाइनमा चुम्लुङ रेस्टुरेन्ट चलाउँदाखेरि चाहिँ श्रीमान हुनुहुन्थ्यो। अनि त्यही चुम्लुङ रेस्टुरेन्ट चलाउँदा चलाउँदै मेरो श्रीमान खस्नुभयो। उहाँ बितेपछि चाहिँ मैले यहाँ वडा मुन्तिर गर्दाखेरि चाहिँ चुम्लुङ होटल नै थियो, त्यो चाहिँ मैले 3.5 लाखबाट चाहिँ सुरु गरेको हो। त्यो चाहिँ मैले करिब 9 वर्ष चलाएँ मैले।
जस्तै श्रीमान हुँदा त साथ सपोर्ट हुन्थ्यो होइन, श्रीमान नहुँदा होइन, श्रीमान नहुँदा चाहिँ अब हुन्छ नि, अब ला अब मैले कसरी गर्ने, श्रीमान हुँदा त एकदम सजिलो हुन्थ्यो, अब श्रीमान नहुँदा चाहिँ अब कसरी अगाडि बढाउन सक्छु सक्दिनँ व्यवसायलाई भन्ने त्यस्तो मनमा तिता मिठा धेरै कुराहरू पनि आयो,
हजुर हजुर। त्यस्तो त आयो, तर यस्तो अब मेरो श्रीमान हुँदाखेरि पनि यहीँ नेपालमै हुँदाखेरि पनि प्राय काठमाडौँमा जग्गाको कामहरू गरेर बस्नुहुन्थ्यो। अनि अब त्योभन्दा पछाडि चाहिँ उता कतार पनि जानुभएको थियो, तर कतारमा पनि त्यस्तो राम्रो भएन। अनि मैले आफैले त्यो व्यवहार गरेको हुनाले गर्दाखेरि मलाई त्यति गाह्रो चाहिँ भएन व्यवहार गर्नुको लागि। तर अब जस्तै भए पनि श्रीमान हुँदा र नहुँदाको चाहिँ धेरै फरक पर्छ, धेरै फरक पर्छ।
फरक पर्छ है। हजुरको जम्मा छोराछोरी कतिजना?
मेरो दुई भाइ छोरा।
दुई भाइ छोरा होइन।
हजुर, दुई भाइ छोरा।
त्यसै गरिकन तपाईँले चाहिँ अब त्यसपछि होटल लज खोल्नु भयो होइन, त्यस पछाडि चाहिँ के गर्नुभयो हजुरले?
हजुर, मैले चाहिँ अब थाना यो वडा मन्दिर चुम्लुङ होटल चाहिँ मैले 9 वर्ष चलाएँ। 9 वर्ष चलाएर चाहिँ पछाडि चाहिँ 9 वर्षको बादमा चाहिँ मैले जेठा छोरा र बुहारीलाई दिइराखेँ। अनि त्यो पछाडि मैले फेरि यहाँ
भन्छ थाना तल्लोपट्टि होटल लज चलिरहेको तपाईँले जेठा छोरा र बुहारीलाई दिनुभयो, उहाँलाई जिम्मा दिनुभयो, त्यसपछि तपाईँले अर्कै होटल खोल्नुभयो।
हजुर चलिरहेको हजुर छोडिदिएँ, उहाँ जिम्मा दिएँ। मैले अर्कै खोलेँ। मैले चाहिँ यो हाम्रो यो देशी लाइनपरतिर माछा भौडी भन्ने ठाउँमा मैले फेरि लाली गुराँस भन्ने होटल खोलेँ।
हजुर,
अनि त्यो होटल खोल्दाखेरि त्यो होटल चाहिँ मैले कतिमा भने करिब त्यो होटल मैले त अलिक निकै नै लाएँ त्यो होटलमा चाहिँ 10-11 लाख जस्तो, 10-12 लाख जस्तो लगानी लाएँ।
त्यो चलिरहेको थियो, त्यो होटल पनि राम्रै चलिरहेको थियो।
अनि त्यस्तो लगानी लाएँ। त्यो लगानी लाएपछि मैले 4 वर्ष चाहिँ पुरै गरेँ, आफै चलाएँ 4 वर्ष।
आफै चलाउनु भयो।
अनि 4 वर्ष मैले चलाएपछि चाहिँ अनि मेरो कान्छा छोरा र बुहारीलाई त्यहाँ छोडिदिएँ।
हजुर, ए भनेपछि जेठा छोरालाई पनि तपाईँले होटल लज व्यवसाय गरेको चलिरहेको दिनुभयो, कान्छा छोरालाई पनि तपाईँले होटल लज चलाइरहेको व्यवसाय दिनुभयो, भनेपछि दुवैजना सेटल भयो।
दिएँ। दिएँ, हजुर।
अनि फेरि तपाईँले खोल्नुभयो।
अनि म चाहिँ मैले चाहिँ फेरि यहाँ आएर यो शान्तिपथमा आएर यो शान्तिपथमा चाहिँ मैले यो सुरु गरेको चाहिँ अहिले 6 वर्ष पुग्न आँट्यो। 6 वर्ष पुग्न आँट्यो। तर लगानी यसमा चाहिँ मैले धेरै लगाएको, मेरो 20-22 नै लगानी भयो यहाँ चाहिँ।
यसमा चाहिँ कति जति लगानी गर्नुभएको छ? 20-22 लाख है। लगभग समग्रमा आउँदाखेरि होइन, अब हजुरले 50,000बाट सुरु गर्दाखेरि अहिले करोडौँको सम्पत्ति पनि भइसकेको छ होइन।
20-22 नै। हजुर हजुर हजुर।
हजुरले जग्गा जमिन पनि थुप्रै टौलिनु भयो, किन्नुभयो यो होटल व्यवसायबाटै।
जग्गा जमिन त मैले आफैले चाहिँ अब के अरे यहाँ पर 15 नम्बरमा एक ठाउँ किनेको थिएँ।
कति माटो?
त्यो चाहिँ त्यहाँ चाहिँ 1.5 कट्ठा हो।
1.5 कट्ठा। यो होटल व्यवसायबाट सङ्घर्ष गरेर।
त्यहाँ 1.5 कट्ठा हो।
हजुर, त्यसपछि
अनि त्यस पछाडिको चाहिँ माथि यो विजयपुरमा थियो 10 धुर। अनि त्यही दुई ठाउँ किनेको थिएँ मैले। अनि अरू व्यवसाय त अब छोराहरूलाई दिएँ। मेरो जेठा छोरालाई पनि मैले त्यो होटल जिम्मा दिएपछि उनीहरूले पनि दुई ठाउँ नै जग्गा किन्यो। एउटा इटहरी किन्यो, एउटा पर के अरे पाँचकन्यामा किन्यो जोडापाटा। अनि कान्छा छोरालाई पनि मैले त्यो होटल जिम्मा दिएपछि 2 वर्ष 3 वर्ष बादमा चाहिँ उनीहरूले पनि दुई ठाउँ नै जग्गा किन्यो।
होटल व्यवसाय थाप्यो।
उनीहरूले पनि बिर्तामोडमा एक ठाउँ किन्यो, एक ठाउँ चाहिँ जोडापाटा किन्यो। जोडापाटामा किनेर अनि कान्छा छोराले चाहिँ घर पनि बनाइसक्यो, दुई तले घर पनि बनाइसक्यो।
ओहो, ल। त्यसै गरिकन हजुरको बारे भन्नुपर्दाखेरि हजुर होइन एउटा सफल भनौँ, सफल होटल व्यवसाय सञ्चालक पनि हुनुहुन्छ भने हजुर चाहिँ कलाकार तथा निर्माता पनि हुनुहुन्छ होइन।
हजुर हजुर
सामाजिक सेवा पनि त्यत्तिकै लागि पर्नु भएको छ होइन।
एकदम।
अनि हजुरले फिल्म पनि बनाउनु भएको छ, यो विषयमा अलिकति भनिदिनुहोस् न, कुन फिल्म निर्माता गर्नुभयो होइन, बनाउनु भयो?
हजुर फिल्म चाहिँ अब म अब कलाकारमा म यो फिल्म लाइनमा प्रवेश भएको चाहिँ यो पहिला के अरे तरेबा फिल्म थियो। यो नुमाफुङ फिल्मभन्दा पहिला म तरेबा फिल्मबाट नै प्रवेश गरेको हो यो क्षेत्रमा। अनि तरेबा फिल्मदेखि पछाडि अब नुमाफुङ, अनि नुमाफुङदेखि छिमेकी, मिकीफुङ, यस्तै माङ्गा समिन्जी, यस्तै हाङ, अनि हाङ नन्द, अनि लामदेङमा अधुरो जीवन, यिनीहरू अब धेरै नै खेलियो होइन फिल्महरूमा चाहिँ। अहिले चाहिँ अब हामीले आफैले बनाएको भन्दाखेरि एउटा हामीले लिम्बू भाषाबाट चाहिँ लामदेङमा भन्छ, नेपालीमा चाहिँ अधुरो जीवन, यो चाहिँ हामी 6-7 जना साथीहरू मिलेर बनाएको हो। अनि त्यो पछाडि चाहिँ यो लिलामे माइला भन्ने चाहिँ मैले आफैले लगानी गरेको। त्यसमा एक दुईजना साथीहरू हुनुहुन्थ्यो, त्यो उहाँहरूले चाहिँ अब लिइसक्नुभयो उहाँहरूको होइन। अनि यो लिलामे चाहिँ मैले बनाएको हो। अहिले त्यो लिलामे बनाएको चाहिँ 2 वर्ष पुग्यो।
भनेपछि हजुर यो म्युजिक भिडियोदेखि लिएर होइन चलचित्र निर्माता कलाकार क्षेत्रमा एकदम व्यस्त हुनुहुन्छ।
हजुर। म्युजिक भिडियो त अब थुप्रै नै यो अहिले अब साथीहरूले धेरै यो धानाच पालमको म्युजिक भिडियोहरू गरिरहेको छ साथीहरूले होइन। तर मैले चाहिँ धरानमा पहिलो पालमको म्युजिक भिडियो गरेको चाहिँ मैले हो।
त्यसै गरिकन हजुरलाई अब हजुर त एउटा निर्माता भनेर पनि चिनिन्छ, सफल होटल व्यवसाय भनेर पनि चिनिन्छ होइन।
हजुर।
अनि त्यसै गरिकन हजुर चाहिँ एउटा राम्रो गायिका, पालम गायिका भनेर चिनिन्छ होइन। त्यसै गरिकन सम्पूर्ण दर्शकवृन्दलाई एउटा मिठो पालम गीत गाइदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन, पालम त अब गाउन छोडेको निकै धेरै भयो। अहिले चाहिँ म धेरै यो सङ्घ संस्थाहरूमा लागेर हिँडेर यो पालमहरू गाउनु निकै छोडियो। कस्तो हुन्छ है अब मैले पालम गाउनु छोडेको चाहिँ धेरै भयो होइन। इक्सादिङ खाम्बे Naba kusi mebong nena e mebong nena e ha e ha. धन्यवाद। त हुन्छ।
यो चाहिँ धेरै प्रमाणपत्रहरू पाउनुभएको रहेछ है, अलिकति जानकारी दिनुहोस् न।
यो त अब मैले यो सबै भन्नुपर्दाखेरि चाहिँ 2 घन्टा लाग्छ होइन। यो मैले बाहिर राखेको छु, त्यो बाहिर राखेको नआँटेको चाहिँ मैले यता राखेको हो होइन। यो मैले लिलामे माइलाबाट चाहिँ पाएको हो होइन। यो फिल्म फेस्टिभलमा होइन, यो चाहिँ यो लिलामे माइलाबाट। यो चाहिँ मैले एउटा विधाबाट पाएको यो के अरे यो चाहिँ मैले होइन, यो चाहिँ एउटा मायाको चिनो हो। यसमा अब भन्नुपर्दा त थुप्रै छ। अब यो लिलामे माइलाबाटै पाएको हो। अनि यहाँ थुप्रै छ। अब यो मैले त खप्ट्याएर नआँटेर खपै खप्पाएर राखेको छु। यो सम्मान पत्रहरू अब कोही गायनबाट छ, कोही विधाबाट छ होइन, कोही चाहिँ लोकदोहोरी। यो चाहिँ अस्ति यो हाम्रो धरानमा लोकदोहोरी थियो, हाम्रो लोकदोहोरीबाट चाहिँ मैले पाएको, हाम्रो लोकदोहोरी गाउने त्यहाँ। यो प्रमाणपत्र चाहिँ अस्ति हामीले यो धरान डेमा लोकदोहोरी गाएको थियौँ। त्यो धरान डेमा लोकदोहोरी गाउँदाखेरि यो प्रमाणपत्र दिनुभएको उहाँहरूले। अब मेयर हर्क साम्पाङज्यूले, मेयर साहबले गर्नुभएको कामहरू त के अरे नराम्रो लाग्ने त कुरा आउँदैन होइन। पहिला पनि अब धेरै मेयरहरू आउनुभयो, उहाँहरूले पनि अब राम्रो गरेकोलाई राम्रो भन्नुपर्छ होइन। अब मैले चाहिँ मेयर हर्क साम्पाङज्यूको चाहिँ कामहरू मैले देखेको चाहिँ प्रष्ट मैले देखेको चाहिँ उहाँको एजेन्डा चाहिँ पानीको हो होइन, पानीको हो। त्यसमा पानीको लागि चाहिँ उहाँले लागि पर्नु भएको छ, ज्यान दिनुभएको छ, एकदमै के अरे एकदमै श्रम गर्नुभएको छ पानीको लागि चाहिँ होइन। अब मान्छेलाई यो आगो पानी भन्ने कुरो चाहिँ एकदमै आवश्यकता कुरो रहेछ कि। अनि यो पानी चाहिँ अब भन्नुपर्दाखेरि अहिलेसम्म चाहिँ अब पहिला त उहाँ मेयर हुनु लगत्तै त पानीको त्यस्तो सुविधा भएन, तर अहिले आएर चाहिँ पानीको चाहिँ ठिकै छ, सुविधा नै छ एकदमै, के अरे पानी राम्रै नै आइरहेको छ। तर अब अहिले यतिखेर मात्रै आएर चैत वैशाखमा बा नआउला कि होइन, त्यो चाहिँ पछि नै थाहा हुन्छ। तर अहिलेसम्म चाहिँ राम्रै नै के अरे भइरहेको छ उहाँले गर्नुभएको कामहरू होइन। अब के अरे मैले सुरु गर्दाखेरि अब अघि नै परिचय दिइहालेँ, म फेरि परिचय दिन चाहन्न। तर म चाहिँ के भन्न चाहन्छु भने म चाहिँ एकल महिला हो, एकल महिला हो। तर एकल महिला नभए पनि हामी महिलाहरूले चाहिँ अलिकति श्रीमानको मात्रै मुख नहेरेर, श्रीमानको मात्रै बाटो नहेरेर आफैले पनि केही गर्नु चाहिँ पर्छ भन्न चाहन्छु हाम्रो महिला दिदीबहिनीहरूलाई। त्यसै गरी म चाहिँ अब एकल महिला हो। म अहिले एकल महिला भएको चाहिँ 16-17 वर्ष भयो। मैले चाहिँ त्यति श्रीमानको बाटो पनि हेर्दिनँ थिएँ, तर श्रीमान खसेपछि चाहिँ अब त्यो त बाध्यता नै पर्यो होइन। तर एकल महिला भएर पनि मैले अहिलेसम्म व्यवसाय गरेको 23-24 वर्ष लाग्यो, 24 वर्ष लाग्यो। तर मैले एक्लैले सङ्घर्ष गरिरहेको छु होइन, एक्लै सङ्घर्ष गरिरहेको छु, पिर व्यथा सबै आफैले खपेर एक्लै सङ्घर्ष गरिरहेको छु। तर मान्छेले दुःख गर्दाखेरि के अरे केही न केही हुन्छ। म एकल महिला भएर पनि मैले सुरुमा 50,000देखि मैले व्यवसाय सुरु गरेको हो।
त दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ। मेहनत गर्यो भने मेहनतको फल खान पाइन्छ। मैले के अरे करिब करिब 50,000बाट सुरु गर्दाखेरि कम्तीमा पनि मैले जे होस् करोडभन्दा चाहिँ कम कमाइनँ, होइन। तर मैले अब कमाएर पनि आफ्नो दुई भाइ छोराहरूलाई पनि आफ्नो आफ्नो बाटो देखाएँ। मैले मेहनत गरेँ, अहिले पनि मैले मेहनत गरि नै राखेको छु, होइन। एकल महिला भएर पनि मैले हरेस खाएको छुइनँ। तर मान्छेले मेहनत गर्नुपर्छ, हिम्मत गर्नुपर्छ, अलिकति आँट पनि हुनुपर्छ। अनि आफूसँग नलेज छैन भने अरूसँग सोधेर पनि नलेज के अरे आफूले चलाउन सक्नुपर्छ। हिम्मत हो सबैभन्दा ठुलो कुरो। गर्यो भने के हुँदैन र, होइन? तर आँट पनि हुनुपर्छ, मेहनत पनि गर्न सक्नुपर्छ, गर्न सकिन्छ, हुन्छ। अब हाम्रो महिला दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, घरमा सुतेर बसेर, खाना खाएर दिउँसोभरि सुतेर बसेर अनि दिउँसोभरि लुडो खेलेर दिन बिताउनु हुँदैन। अबदेखि हाम्रो महिला दिदीबहिनीहरू अहिले 21औं शताब्दीमा को महिलाहरू भनौँ, धेरै कुराहरू अब हेरेर देखेर पनि सिक्नुपर्छ। हेरेर देखेर पनि जान्ने के अरे महिलाहरू छौँ। ल, अहिले के अरे केही गर्न सकिन्छ। हामीले के अरे घरमा अब ए केही गर्दा नि हुँदैन होला भनेर सुतेर बस्यो भने चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। तर हामीले आँट गर्नु पर्यो। म एउटा एकल महिला भएर पनि मैले के अरे व्यवसाय पनि भ्याएको छ। यता व्यवसायलाई पनि टाइम दिनु पर्यो। मैले के अरे सङ्घ संस्थाहरूमा म 8-9 वटामा आबद्ध छु। सङ्घ संस्थाहरूलाई पनि मैले टाइम दिएको छु। आफ्नो परिवारलाई पनि अब जे आफ्नो आफूले सक्दो आफ्नो आफ्नो के अरे जिम्मा दिएको छु, मैले बाटो देखाएको छु। अब मान्छेले के गर्दा के गर्ने हुँदैन होला भन्दै बस्यो भने हामीले केही पनि गर्न सक्दैनौँ। तर सुरु गर्ने, सबै कुरो नलेज नभए पनि अरूसँग सोधेर पनि गर्नुपर्छ। तर पहिलो कुरो चाहिँ हिम्मत र मेहनत चाहिँ हुनुपर्छ।
हवस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।